हस्, मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
उहाँहरू आफ्नो पदप्रति अन्तर्निहित भएको मैले बुझेको छु।
सबैभन्दा बेसी तपाईँको चर्को बोलिरहनु भएको अथवा चर्को संसद हल्लाइरहनु भएको चाहिँ माननीय हर्क साम्पाङज्यू नै हुनुहुन्छ।
प्रधानमन्त्रीज्यू संसदमा आएर हामीले उठाएका प्रश्नको उत्तर दिनुपर्छ। हाम्रो नियमावली 15 को उपनियम 2 ले त्यो भनिरहेको छ। सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन? कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
उहाँको निष्ठामा चाहिँ कमी छैन भन्ने मलाई लाग्छ र एउटा उहाँ असल मान्छे।
अहिले डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
अघिल्लो अन्तर्वार्तामा नै हामीले अलिकति कुराकानी गरेका थियौँ होइन, तपाईँहरू लामो समयदेखि राज संस्था र हिन्दू राष्ट्र नेपालमा हुनुपर्छ भनेर लाग्नु भएको व्यक्तिहरू। अब अहिलेको सन्दर्भमा संविधान संशोधनको एउटा कार्यदल नै तयार भएको छ होइन, त्यो कार्यदलसँग तपाईँहरूको समन्वय कति भएको छ भनेर मैले त्यस बखत प्रश्न गरेको थिएँ। तर पछिल्ला दिन यता प्रधानमन्त्री बालेन्द्र शाहको जुन किसिमका कामहरू होइन, जुन किसिमको उहाँको एक्सनहरू छन्, ती सबैलाई कतै न कतै निहाल्दाखेरि उहाँ लगभग राजा महेन्द्रकै पथमा निर्दलीयताको बाटोमा हुनुहुन्छ, उहाँ राजसंस्था फर्काउने बाटोमा हुनुहुन्छ भनेर मान्छेहरूले टिका टिप्पणी गर्न थाले। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर? तपाईँहरूले चाहिँ कस्तो खालको आशा अपेक्षा गर्नुभएको छ?
धन्यवाद युवराजी। मलाई चाहिँ आम जसले तपाईँले गरेको जस्तो प्रश्नको विषयमा सोच्नु भएको छ उहाँहरूले जस्तो चाहिँ मैले अलिक फरक सोचेको छु, उहाँहरूले जस्तो सोचेको छुइनँ। किनभने एउटा शासकले आफ्नो मर्यादाभित्र बसेर शासन गर्नुपर्छ र देश र जनताको लागि शासन गर्नुपर्छ र देश र जनताको लागि शासन गर्दै गर्दाखेरिमा कसैलाई त्यो कुरा अपाच्य पनि हुनसक्छ होइन। अब त्यो जनताले रुचाएका छन् र देशले त्यसको सही परिणाम पाउँछ भने अब त्यस्ता खालका शासकहरूलाई बेला बेलामा मुलुकले नजन्माएको पनि होइन, होइन। त्यस्ता खालका शासकहरू जन्मिए भने मुलुकको भविष्य उज्जवल हुन्छ भन्ने पनि एक कुनाबाट सोच्न सकिन्छ। हुन त त्यसो भन्दै गर्दा म प्रजातन्त्र लोकतन्त्रको विरोधी चाहिँ होइन, होइन। म शासनमा एकाधिकार होस् भन्ने चाहना राख्ने मान्छे पनि होइन। तर पनि त्यसो भन्दा भन्दै के कुराले पनि मध्यनजर गर्नुपर्छ भने युवराजजी, लोकतन्त्र र स्वतन्त्रताको नाममा छाडातन्त्र चाहिँ पाच्य हुँदैन। यहाँ अहिले 35-36 वर्षको यो चाहिँ 36-37 वर्षको यो चाहिँ दौरानमा चाहिँ नाम चाहिँ लोकतन्त्र प्रजातन्त्र, तर असाध्यै छाडातन्त्र न मुलुकको लागि छ हितकर भयो, न जनताको लागि हितकर भयो, र मुलुकको लागि पनि हितकर भएन र जनताको लागि पनि हितकर भएन। अब त्यस्तो कुरालाई हामीले लोकतन्त्र ठान्ने कि या त मुलुक र जनताको हितको लागि काम गर्न सक्ने योग्य शासकलाई लोकतान्त्रिक र प्रजातान्त्रिक शासक मान्ने, त्यो चाहिँ अलि जनताले वाइड एङ्गलबाट सोच्नुपर्छ होइन, पूर्ण रूपमा छाती खुल्ला गरेर सोच्नुपर्छ। हामी जस्तो आम विश्लेषकहरूले पनि अलि छाती खुल्ला गरेर सोच्नुपर्छ र कति कुराहरू हुन सङ्केतमा उहाँको सङ्केत हेर्दै जाँदाखेरिमा उहाँले अलिकति क्लोज ढङ्गले काम गर्ने र परिणाम ल्याउने सोच बनाउनु भएको जस्तो देखिन्छ हेर्दा चाहिँ। अब राजा महेन्द्रले पनि साँच्चीकै मुलुकको लागि अहित हुने काम कुनै पनि गर्नुभएको थियो जस्तो मलाई लाग्दैन। हुन त अब त्यति बेलाको प्रजातान्त्रिक उसबाट चुनिनु भएको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई अपदस्थ गरेर राजा महेन्द्रले पञ्चायत शासन स्थापना गर्नुभएको हो। तर पनि कतिपय कुराहरूलाई मध्यनजर गर्दाखेरिमा राजा महेन्द्र पनि लोकतान्त्रिक नै हुनुहुन्थ्यो भन्ने कुरा पनि पछिल्लो उसमा आइराखेको छ। किन भन्दा उहाँले लोकतन्त्र र प्रजातन्त्रको लागि नयाँ संविधान जारी गर्नुभन्दा एक दिन अगाडि उहाँको मृत्यु भयो भन्ने कुरा पनि आइराखेको छ। त्यस कारणले लोकतन्त्र र प्रजातन्त्र नचाहने त कोही पनि छैन होला। मलाई लाग्छ कि राणाहरू पनि चाहन्थे, राजाहरू पनि चाहन्थे, तर परिस्थिति यस्तो ढङ्गको थियो कि त्यति बेला जति पनि कुराहरू खुलम खुला गर्दाखेरिमा चाहिँ नि अरूको हस्तक्षेप, बाहिरी हस्तक्षेप बढी बढ्न सक्ने अवस्था थियो। त्यस कारणले पनि उहाँहरूले क्लोज तरिकाको शासन गर्नुभएको हो भन्ने मलाई लाग्छ। अहिलेको बालेन शाहको सन्दर्भमा पनि म के भन्छु भने एउटा लोकतन्त्र र प्रजातन्त्रको लागि छाडातन्त्र बढी हाबी भएको थियो होइन। जे पनि गर्न पाउने, जे पनि गर्न पाइने, जे पनि बोल्न पाइने, जे पनि लेख्न पाइने र मुलुक बेचे पनि हुने होइन, जनता बेचिए पनि हुने, जनता सकिए पनि हुने, नरहे पनि हुने, जनताको रगतको खोलो सडकमा बगे पनि हुने, तर लोकतन्त्रको नाम चाहिँ भज्न नछोड्ने त्यो खालको चाहिँ छदमवेशीहरूलाई चाहिँ अलिक समस्या पऱ्यो हो कि।
त्यही त, बालेन शाहको मुभ चाहिँ राज संस्था फर्काउनेतर्फ देखिन्छ कि देखिँदैन? किनभने धेरैजना राजावादीहरू अहिले बालेन शाहको वाइ वाइ गरिरहेको देख्छु। यो एङ्गलबाट चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
सर, मैले यो देशमा मैले खास राजावादी देखेको छैन। मैले राजावादी यी भन्नेहरूलाई मैले राजावादी ठानेको पनि छैन। र जुन तपाईँले अहिले सङ्केत गरिरहनु भएको छ एउटा राजावादी शासन प्रणाली चाहिन्छ भनेर चाहिँ नि राजनीतिमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजावादी हो जस्तो भन्ने मलाई लाग्दैन। किन भन्दा राजाको इच्छा र चाहना भनेको मुलुक र जनताप्रति अन्तर्निहित हुन्छ र उहाँहरू त्यो प्रति भन्दा पनि उहाँहरू आफ्नो पदप्रति अन्तर्निहित भएको मैले बुझेको छु। किन भन्दा बेला बेलामा राजावादको नाममा भोट लिने अनि भोट लिइसकेपछि अनि त्यो पद र प्रतिष्ठाको लागि चाहिँ त्यो प्रतिनिधिलाई चाहिँ नि सेल गर्ने कामहरू उहाँहरूले गरिरहनु भएको थियो। त्यस कारणले मैले राजावादीहरू खासै देखेको छैन। राजावादी यदि कोही हो भने आम जनता होलान् होइन, आम जनता छन् होलान् होइन, जसले अमुक रूपले राजालाई स्वीकारिराखेका छन्, अमुक ढङ्गले स्वीकारिराखेका छन्। बोल्दै बजारमा चाहिँ नि ओहो फलानु आयो हुन्थ्यो, ढिस्कानु आयो हुन्थ्यो अथवा राजा आयो हुन्थ्यो, गयो हुन्थ्यो भनेर उनीहरू बोल्दैनन् र बोलेका पनि छैनन्।
अब अहिले संसदप्रति पनि प्रधानमन्त्री उत्तरदायी देखिनु भएन होइन, संसदीय समितिहरूमा पनि उहाँ त्यति जानुहुन्न, उहाँ एब्सेन्ट नै भइराख्नु भएको छ। प्रतिपक्षले दिनहुँ जसो संसदप्रति सरकार उत्तरदायी हुनु पर्यो भनेर प्रदर्शन गरिरहेछ, नाराबाजी गरिरहेछ होइन। त्यसो भए बालेन शाह किन संसदप्रति होइन, अस्ति राष्ट्रपति बोल्दा बोल्दै पनि जुरुको उठेर हिँड्नुभयो होइन, कतै न कतै राष्ट्रपतिप्रति होइन उहाँको सम्मान चाहिँ राज संस्थाप्रति छ भनेर राजावादीहरूले त्यो ढङ्गले व्याख्या गरेको पनि सुनियो क्या सर?
यस्तो कुराहरू सङ्केतलाई हेरेर व्याख्या गर्नेहरू थुप्रै छन् सर। म त्यस्तो सामान्य सङ्केतलाई मात्रै हेरेर व्याख्या गर्दिनँ। किन भन्दा एउटा सरकार प्रमुखले कुनै पनि अरू अप्ठ्यारो परिस्थिति आइहाल्यो भने अथवा कुनै एउटा इमर्जेन्सी काम पऱ्यो भने त्यसरी निस्केर हिँड्नु पनि स्वाभाविक हुनसक्छ कहिले कहिले होइन। त्यो हुँदैमा त्यो सबै कुराहरू हो भनेर चाहिँ म भन्दिनँ। मलाई के लाग्छ भने संसदप्रति अनुत्तरदायी भए भनेर अहिले जसले बालेन शाहको क्रिटिसाइज गरिराख्नु भएको छ नि, क्रिटिक्स गरिरहनु भएको छ नि, त्यो प्रतिपक्षी दलहरू नै हिजो संसदप्रति अनुत्तरदायी थिए। ती प्रतिपक्षी दलका मुखियाहरू नै त्यो संसदप्रति अनुत्तरदायी थिए। जस्तो तपाईँले पुरानो संसदको हाजिरालाई हेर्नुहोस् न, त्यहाँ कति हाजिर गर्नु भएको छ शेरबहादुर देउवाले, 10% पनि हाजिर पुर्याउनु भएको छैन शेरबहादुर देउवाले। प्रचण्डले पनि 10% हाजिरा पुर्याउनु भएको छैन टोटल चलेको संसदको। केपी ओलीले पनि त्यस्तै छ स्थिति होइन। अब यो बाबुराम भट्टराईको पनि त्यस्तै स्थिति छ, माधव नेपालको त्यस्तै स्थिति छ, झलनाथ खनालहरू जो जो अहिले मैले नाम लिएँ उहाँहरू पहिले सबै पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको पनि परिस्थिति त्यस्तै त्यस्तै नै थियो लगभग होइन। उहाँहरू बढी अनुत्तरदायी हुनुहुन्थ्यो, बरु उहाँहरू लोकतन्त्रको नाममा, संसदीय व्यवस्थाको नाममा उदाउनु भएका मान्छेहरू चाहिँ उहाँहरू बढी अनुत्तरदायी हुनुहुन्थ्यो। त्यस कारणले त्यो निरन्तरता अहिले पनि दिनुपर्छ भन्ने मेरो मान्यता चाहिँ होइन। तर पनि के हो भन्दा कुनै परिस्थितिवश अहिले 50-51 दिन पनि भर्खर भइराखेको छ सरकारको, अब यतिमै फेरि पूर्ण रूपमा अनुत्तरदायी भए भनेर यति रोइलो गरिरहनु पर्ने, झगडा गरिरहनु पर्ने, संसदमा चाहिँ त्यो बवाल गरिरहनु पर्ने अवस्था चाहिँ होइन होइन। टोटल संसद चलेको अवधिको मूल्याङ्कन गर्दा त सायद उहाँ बढी उत्तरदायी हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। किनभने अरूले 10% पुर्याएको छैन, उहाँले कमसेकम 20-50% त पुर्याउनुहुन्छ होला त्यो अवधिसम्म त होइन, उहाँको पूर्ण रूपमा संसद चलेको अवधिसम्म त। त्यस कारणले म के भन्छु भने त्यसो भन्दैमा उहाँले पनि निरन्तरता त्यस्तो दिनुपर्छ भनेपछि मैले होइन, मैले मेरो अर्थ चाहिँ के हो भनेदेखि कहिले कहिले परिस्थितिजन्य कुराहरू आइसकेपछि ती कुराहरूलाई अलिकति पर सारेर अलि अर्को ढङ्गले चाहिँ नि काम गर्नुपर्ने अवस्था आयो भने त्यस्तो किसिमको देखिन जान्छ, त्यस्तो देखिन गएको होला भन्ने मलाई लाग्छ। उहाँ संसदप्रति अनुत्तरदायी भएको पनि होइन, उहाँ पनि एउटा संसदको सदस्य नै हो। उहाँको बेसमेन्ट हेर्ने हो भने अहिलेको सबभन्दा तलको बेसमेन्ट हेर्ने हो भने संसद सदस्य हो उहाँ। त्यस संसद सदस्य पछाडि मात्रै उहाँ प्रधानमन्त्री हो होइन, संसदीय दलको नेता हो, प्रधानमन्त्री हो होइन। त्यस कारणले उहाँ संसदप्रति अनुत्तरदायी हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। तर परिस्थिति र मौका हेरेर चाहिँ अहिले चाहिँ यति नै बेला हो विरोध गर्ने भन्ने जस्तो गरी प्रतिपक्षीहरू चाहिँ अब रोइलो खडा गरिराखेका छन् होइन, त्यो मात्रै हो भन्ने मलाई लाग्छ। र उहाँ पूर्ण रूपमा जनताले चुनेर पठाएको जनताको प्रतिनिधिमूलक संस्थाप्रति अनुत्तरदायी हुनुहोला भन्ने मलाई लाग्दैन।
हर्क साम्पाङको चाहिँ गतिविधि कस्तो लागिरहेछ सर तपाईँलाई? सङ्घीय संसदमा हुन त पुराना ठुला दल काङ्ग्रेस, एमाले, माओवादी पनि छन्, तर ती सबैभन्दा पनि अहिले सबैभन्दा बेसी तपाईँको चर्को बोलिरहनु भएको अथवा चर्को संसद हल्लाइरहनु भएको चाहिँ माननीय हर्क साम्पाङज्यू नै हुनुहुन्छ श्रम संस्कृति पार्टीको, होइन? उहाँका गतिविधिहरू चाहिँ तपाईँहरूले कसरी एनालाइसिस गर्नुभएको छ सर?
उहाँ स्थानीय तहको प्रमुख हुँदा पनि उहाँ लगभग लगभग प्रतिपक्षी जस्तै हुनुहुन्थ्यो होइन। उहाँ कहिले गीत गाउनुहुन्थ्यो, कहिले लगभग कविता सविता पनि गाएर भनेर सुनाउनुहुन्थ्यो होइन। यस्तै व्यङ्ग्यात्मक तरिकाले उहाँ विरोध गरिरहनुहुन्थ्यो, तैपनि उहाँ काम चाहिँ गर्नुहुन्थ्यो होइन। इमान्दार मान्छे हो भन्ने मलाई लाग्छ होइन, मेरो बुझाइमा चाहिँ। अन्त कतिपय कुराहरूमा अहिले संसदमा जुन उपस्थित भएर उहाँले प्रस्तुत गर्ने कुराहरू चाहिँ उहाँ पनि भर्खर भर्खर सिकारु नै हुनुहुन्छ, सिकारु सांसद हो होइन। त्यही कारणले कतिपय कुराहरूमा सुझबुझ नभएको होला, कतिपय कुराहरूमा कमी कमजोरी पनि भएको होला, तर उहाँको निष्ठामा चाहिँ कमी छैन भन्ने मलाई लाग्छ र एउटा उहाँ असल मान्छे पनि हो।
अहिले सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई भन्दा धेरै प्रहार चाहिँ फेरि श्रम संस्कृतिकै र हर्क साम्पाङलाई भइरहेको छ क्या। त्यो चाहिँ किन होला सर? हर्क साम्पाङले तपाईँले भने जस्तै सिक्दै हुनुहुन्छ होइन, भर्खर भर्खर संसदीय यो उसमा आउनु भएको छ होइन, अङ्कगणितमा आउनु भएको छ, संसदीय मर्यादा, संसदीय अङ्कगणित, संसदीय रोइलो उहाँले भर्खर भर्खर सिक्दै हुनुहुन्छ। तर सबैभन्दा बेसी प्रहार चाहिँ यति बेला श्रम संस्कृतिलाई नै गरिएको छ होइन, हर्क साम्पाङलाई नै गरिएको छ। यो चाहिँ किन होला भनेर ताजुब लागिरहेको छ कि मलाई।
होइन, त्यस्तो केही प्रहार गर्नुपर्ने केही गर्नुभयो होला जस्तो चाहिँ मलाई लाग्दैन। कतिपय कुराहरूमा कमी कमजोरी हुन्छन्, जस्तो अब सबै संसदहरू अहिले आएको सबै अनुहारहरू हेर्ने हो भने झन्डै झन्डै 90% त नयाँ नै हुनुहुन्छ, 10% मात्रै हुनु होला पुरानाहरू जो पोख्त भुक्तभोगीहरू हुनुहुन्छ होला, 90% त नयाँ नै हुनुहुन्छ सबैको सबै। अब जस्तो सरकार पक्षको संसदको अब अर्को धार अर्को हुन्छ र विपक्षको संसदको धार फरक हुन्छ। त्यस कारणले सरकार पक्षको संसदहरूले कतिपय कुराहरूमा संयमता अपनाउनु पर्ने हुन्छ, उहाँहरूको सरकारको हित पनि हुन्छ, त्यसमा हरेक कुराहरू हुनसक्छ, अनुशासनका कुरा पनि होला। तर प्रतिपक्षले त केही कुराहरू अलिकति बढी विस्फोटक रूपमा प्रस्तुत भएकै हुन्छ, प्रतिपक्ष भनेकै त्यसैको लागि हो होइन। त्यसैले अब उहाँमाथि किन प्रहार गर्छन् अब त्यो चाहिँ मलाई थाहा छैन, किन भन्दा उहाँले त्यत्रो ठुलो गल्ती गर्नुभएको छ, उहाँलाई सिद्ध्याउनै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तैपनि कमी कमजोरी होला उहाँको पनि आफ्नो ठाउँमा छ होइन, तर कतिपय कुराहरूमा उहाँहरू सिकारु नै हुनुहुन्छ होइन। उहाँले त्यस्तो कुनै कसैको कर्कलोबारी फाँडिदिनु भएको छैन
त्यही त। तर त्यो काङ्ग्रेस, एमाले, माओवादीसँग चाहिँ नैतिक ग्राउन्ड नभएको कारणले गर्दाखेरि चर्को रूपले बोल्न सकेका छैनन् है अहिले।
होइन। अब हो।
जसरी हर्क साम्पाङ चाहिँ चर्को रूपले प्रस्तुत भइरहेका छन् नि, काङ्ग्रेस, एमाले, माओवादी हेर्नु न, उनीहरू निकै नै तपाईँको त्यो मोरल डाउन भएको रूपले प्रस्तुत भइरहेका छन् कि।
अब सही प्रश्न गर्नुभयो। किन भन्दा अब काङ्ग्रेसबाट जो चुनेर आउनु भएको छ, एमालेबाट चुनेर आउनु भएको छ, अरू जुन शासन सत्तामा बसेका दलहरूबाट जो जो जति चुनिएर आउनु भएको छ, उहाँहरूलाई चाहिँ के हुन्छ भने कतिपय कुराहरू बोल्न साथ तुरुन्तै जवाब फर्किन्छ, अर्को सांसदले जवाब फर्काइदिन्छ। किनभनेदेखि अब तपाईँको मुखियाको के थियो र गति, तपाईँहरूले गरेको गतिविधि के थियो र 37 वर्षसम्म शासन सञ्चालन गर्नुभयो, के गर्नुभयो र भन्ने प्रश्न त उहाँहरूको प्रतिप्रश्न खडा हुन्छ। त्यस कारणले उहाँहरू तपाईँले भने जस्तै बढी अलिकति धैर्य धारण गरे जस्तो देखिन्छ, तर उहाँहरूले धैर्य धारण गरे चाहिँ होइन होइन, उहाँहरू बाध्यतामा हुनुहुन्छ, धैर्य धारण गर्नुपर्ने, नबोल्नुपर्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था आएको हो। उहाँहरू चिच्याहाट रूपमा प्रस्तुत हुन सक्ने अवस्था उहाँहरूको छैन। किन भन्दा उहाँका नेताहरूले गरेका क्रियाकलापका कारणले गर्दाखेरिमा उहाँहरू आफै मिनिमाइज भएर बस्नुपर्ने अवस्था छ।
हर्क साम्पाङको पार्टीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ सर तपाईँले?
सर, यो देशमा पार्टीको भविष्य कस्तो छ भनेर सोध्नुभयो भने
किनभने हामीले नै देख्यौँ एउटा पार्टी थियो नि, ढकिया पार्टी, नागरिक उन्मुक्ति पार्टी भन्ने थियो, त्यो पार्टी अहिले कहाँ गयो थाहा पनि छैन होइन, रेशम चौधरीको पार्टी।
हो, रेशमलाल चौधरीको पार्टी।
यस्ता धेरै पार्टीहरू तितरबितर भएको हामीले देख्यौँ। अहिले माओवादी भन्ने पार्टी नै कहाँ छ भन्ने पनि हामीलाई थाहा छैन होइन। हर्क साम्पाङको चाहिँ अहिले प्राइमरी विश्लेषण गर्दाखेरि के लाग्छ तपाईँलाई, यो पार्टी ग्रो हुनसक्छ कि यतिकै बिलाएर जाने हो?
अब ठिक प्रश्न गर्नुभयो युवाजी। अब नागरिक उन्मुक्ति पार्टी त अब रेशमलाल चौधरीजी मेरो मित्रै हुनुहुन्छ, उहाँको पार्टी त क्षेत्रीय स्तरमा उदाएको पार्टी हो होइन। अब भलै राष्ट्रिय पार्टी त बन्न सफल भएको थियो, तर पनि अब उहाँको पार्टीलाई भन्दा पहिला अलिकति विश्लेषण गरौँ न। माओवादी पार्टी जसले 10 वर्ष जनयुद्धको नाममा त्यत्रा 17,000 18,000 मान्छे मारे, कैयौँ भए, हजारौँ लाखौँ मान्छेहरू घाइते भए, कति घरबार विहीन भए, कति उठीबास लाग्यो होइन, कतिपय प्रश्नहरू राष्ट्रियताका प्रश्नहरू पनि खडा भए त्यति बेला होइन, विभिन्न घटनाहरू भए। यस्ता सारा घटना भएर रगतको खोलो बगेर आएको पार्टी, हिजो राष्ट्रिय पार्टी झन्डै दुई के अरे बहुमतको सरकारमा पुगेको पार्टीको गतिविधि त यस्तो छ होइन। भोलिको भविष्यको पार्टी कस्तो होला भनेर हामीले अनुमान गरेर अहिले भन्यौँ भने अब समुद्रमा कति माछा होला, गँगटा होला, अरू किरा चराचर जगत कति होलान् भनेर प्रश्न गरे जस्तै हुनसक्छ युवराजी। त्यस कारणले म के भन्छु भने अब भविष्यमा पार्टी कुन तहमा रहने र कुन तहमा उठ्ने भन्ने कुरा चाहिँ त्यो यो कुराले चाहिँ जस्टिफाई गर्छ कि उहाँहरूले गरेको क्रियाकलापले जस्टिफाई गर्छ।
होइन, संसदमा अहिले संसदमा विरोध गरेकै भरमा चाहिँ माटो पार्टी माटोमा विलिन हुन्छ भन्ने तर्क गर्छन् क्या सामाजिक सञ्जालमा। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो त होइन, प्रतिपक्षी
संसदमा विरोध गरेकै भरमा त्यही संसदमा विरोध गर्दा गर्दै रासोपा उदायो होइन, त्यही संसदमा विरोध गर्दा गर्दै हर्क साम्पाङको पार्टी उदाउला कि बिलाउला भन्ने मेरो प्रश्न।
हो हो, प्रतिपक्षीले त भन्ने नै हो, कराउने नै हो, प्रश्न खडा गर्ने नै हो, औँलो ठाडो गर्ने नै हो, प्रतिपक्षको त्यो धर्मै हो। त्यही कारणले त्यति गर्दैमा चाहिँ उहाँ सिद्धिनुहुन्छ सकिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर उहाँहरूले गल्ती कमजोरी गर्दै जानुभयो होइन, अब विरोधका लागि मात्रै विरोध गर्दै जानुभयो होइन, क्रिएटिभ रूपमा विरोध गर्नु भएन भने चाहिँ फेरि उहाँहरू पनि खस्किने सम्भावना छ। किन भन्दा विगतको पार्टी जस्तो धेरै ठुलो गल्ती गरिरहनु पर्दैन अहिले, किन भन्दा मिडिया हाबी भएको बेलामा अलिकति सुझबुझका साथ विरोध गर्नुपर्छ, विरोध गर्दा पनि त्यसो भयो भने चाहिँ राम्रै हुन्छ र त्यति गर्दैमा चाहिँ फेरि सिद्धिन्छ भन्ने पनि मेरो धारणा होइन।
अब एउटा प्रश्न मेरो माइन्डमा सधैँभरि आइरहेको थियो क्या, कतिजनालाई सोधेँ, कसैले पनि मलाई चित्त बुझ्ने उत्तर दिन सकेका छैनन्। सुरक्षासँग रिलेटेड व्यक्तिहरूलाई पनि सोधेँ, बाहिरी विश्लेषकहरूलाई पनि सोधेँ, सबैको आफू अनुकूलको जवाफ हुन्छ। 2081 साल चैत्रको 15 गते दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि आन्दोलन हिंसात्मक भयो। त्यस पछाडि कर्फ्यू जारी गरियो। कर्फ्यू जारी गरिसके पछाडि सिचुएसन कन्ट्रोलमा लिनको लागि नेपाली सेनाले भूमिका खेल्यो, जगजाहेर कुरा। भाद्र 23 गते पनि आन्दोलन तपाईँको काबुभन्दा बाहिर गयो, हिंसात्मक झडप भयो, गोली चल्न थाल्यो, कर्फ्यू जारी भयो। कर्फ्यू जारी भए पछाडि नेपाली सेनाले कमान्ड आफ्नो हातमा लिएन। अब त्यो लिन मिल्थ्यो कि मिल्दैन थियो, लिनु पर्थ्यो कि पर्थेन, किन त्यहाँ ठुलो ठुलो हेरेर बस्यो भन्ने प्रश्न उठाइरहेको छु। आजसम्म कसैले पनि यो प्रश्नको जवाफ दिएका छैनन्। त्यस पछाडि नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले सङ्घीय संसदबाटै सेनाले यस्तो यस्तो गर्यो भनेर उहाँले आरोपै लगाएर पनि होइन, चुनावको सन्दर्भमा धाँधली गर्यो भनेर उहाँले बोल्नुभयो। यद्यपि त्यसलाई संसदको रेकर्डबाट हटाइयो। पछि फेरि दोस्रो पटक पनि उहाँले त्यही हिसाबले नै बोल्नुभयो। हिजो मात्रै जनआस्थाले एउटा सेन्सेसनल न्युज बनाएको छ। जेनजी आन्दोलन हुनुभन्दा 2 या 3 दिन अगाडि मात्रै प्रधान सेनापति अशोक राज सिगदेल चाहिँ मकवानपुरको सेनाको ब्यारेक भ्रमणमा जानुभएको थियो। किन जानुभएको थियो? र भाद्र 24 गते जब आन्दोलन काबुबाट बाहिर गयो र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला राजीनामा दिए, उनलाई मुस्ताङतर्फ लैजाने भनिएको हेलिकप्टर चाहिँ सिधै लगेर यता के चरणवन कि के भन्ने मकवानपुरको यो उसनिर लगेर चनबनमा लगेर चाहिँ रोकियो र त्यहाँ राखियो भनेर लेखा छ होइन।
सनबन।
अनि पटक पटक केपी ओलीले चाहिँ सेनाको भूमिका शङ्कास्पद छ भनेर आफ्ना निकटका मान्छेहरूलाई सुनाउने गर्नुभएको छ भन्ने कुरा पनि आयो। अब यहाँसम्म त हामीले विपक्षीहरूको आरोप हाम्रा व्यक्तिगत तर्क होला भन्ने लाग्छ होइन, लाग्थ्यो पनि। तर हिजो रासोपाकै माननीय डाक्टर अमरेश कुमार सिंहले के भन्नुभयो भने नेपाल अब पाकिस्तानी मोडलमा जाँदैछ भन्नुभयो। अब तपाईँले देखिहाल्नुभयो अहिले पाकिस्तानी मोडलमा भनेको एकातर्फ पाकिस्तानका शहबाज शरीफ छन्, अर्कोतर्फ मुनिर छन्, आसिम मुनिर छन्। आसिम मुनिर चाहिँ शहबाज शरीफभन्दा माथि छन् होइन। कतै हामी कहाँ पनि अब त्यही मोडल अप्नाउन लागि हो। अब सेनाले यो तपाईँले अघि भन्नुभयो नि छाडातन्त्रबाट हामी लोकतन्त्रमा आउँदैछौँ भन्नुभयो, लोकतन्त्रबाट हामी कतै सेनातन्त्रतर्फ पो छौँ कि?
होइन, अब मैले कतिपय कुराहरूको यसो छ युवराजी, कतिपय कुरा प्रश्नहरूको पूर्ण जवाफ हुँदैन र त्यो भित्र कतै त्यो तपाईँको प्रश्न परेको पनि हुनसक्छ। र मेरो भनाइ चाहिँ के हो भन्दाखेरिमा सेनालाई धेरै विवादमा ल्याइरहनु पनि राम्रो कुरा होइन भन्ने मलाई लाग्छ, मेरो पर्सनल भिजन हो त्यो चाहिँ होइन।
होइन, विवादमा ल्याउनु त हामी चाहँदैनौँ, तर कतै सेनाकै अब जस्तो उकेराले एउटा म्यागजिनै निकाल्यो होइन, लोक त के बालेन सरकारकोमा चाहिँ सेनाको छाया भनेर उसले एउटा म्यागजिन अहिले प्रकाशित गरिरहेको छ, जनआस्थाले पटक पटक प्रहार गरिरहेको छ होइन।
अब तपाईँले भने जस्तो
अब अहिले रासोपाकै सांसदले पनि हामी पाकिस्तानी मोडलमा जान लाग्यौँ भनिसके पछाडि कतै यो हाम्रो लोकतन्त्रमाथिको खतरा पो हो कि, कालो बादल मडारिएको पो हो कि सर?
अब यो यस्तो युवराजी कस्तो भने त्यो चरम रूपमा स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरिमा धेरै कुराहरू सोचेर अनुशासित ढङ्गले प्रस्तुत भयो भने त्यसले सुखद अवस्थामा पुर्याउँछ, नत्र भने स्वतन्त्रता भन्ने चिज यस्तो चिज हो कि त्यो विस्फोट भयो भने, त्यो छरपष्ट भयो भने कसैले समेट्न नसक्ने अवस्थामा पुग्छ।
त्यो त हो कि, तर सर्वसत्तावादको आडमा तानाशाह लाद्न खोजे पछाडि केपी ओली गोदिए, लखेटिए, हेलिकप्टर चढेर भाग्नु पर्यो होइन।
त्यस कारणले
अब फेरि त्यस्तै गरी चाहिँ सेनाको आडमा, सेनाको छायामा चाहिँ बालेन शाहले पनि सर्वसत्तावाद र तानाशाह लाद्न खोजे भने नेपाली जनताहरू बरु भात खान रुचाउँदा, बरु भात तपाईँको छोड्न सक्छन्, स्वतन्त्रता छोड्न सक्दैनन्। हिजो बच्चा बोकेर पनि होइन तपाईँको सुत्केरी महिलाले पनि लडेर जोगाएको देश हो नि।
हो, त्यस्तो त नहोला युवराजजी, मलाई त्यस्तो लाग्दैन। किन भन्दा कतिपय कुराहरूमा मान्छेहरूले बोल्ने क्रममा अहिले लगाम छैन, बोल्ने लगाम नभएको कारणले अब होइन उच्च तहका मान्छेहरूले पनि बोल्दै गर्दाखेरिमा कति ठाउँमा चिप्लिएको कुराहरू भेटिन्छ होइन, सुनिन्छ होइन, सुन्नमा आउँछ, पछि ट्रोल बन्छ त्यस्तै कुराहरू, त्यो स्वाभाविक हो होइन।
भनेपछि रासोपा सांसदको बोली चिप्ल्या मात्रै हो
अब बढी हामीले लोकतन्त्रको अभ्यास गऱ्यौँ नि, बढी छाडातन्त्रको अभ्यास गऱ्यौँ, त्यो अभ्यासको परिणाम पनि हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँको अघि प्रश्नको खास जिस्ट कुरा चाहिँ के थियो भन्ने मलाई लाग्छ भने एउटा सेनाको कमान्ड, अर्कोतिर राजनीतिक कमान्ड र फरक फरक कमान्ड भएपछि एउटा द्वैत शासन प्रणाली छ भन्न खोज्नु भएको होला होइन।
होइन, दुइटै कमान्ड सँगसँगै मिलेर, जसरी आसिम मुनिर र अहिले सेवाज शरीफ सँगसँगै मिलेर गइरहेका छन् नि। तपाईँ हामीले देख्यौँ अस्ति यता युएई र उसमा जाँदा, भ्रमणमा जाँदा पनि एकजना युएईतर्फ, एकजना चाहिँ तपाईँको यता साउदी कतातर्फ जाने होइन। अमेरिका भ्रमणमा पनि दुईजना सँगसँगै देखियो होइन। त्यस्तै गरी कतै हाम्रो पनि सेनाको प्रधान सेनापति र हाम्रो प्रधानमन्त्री मिलेर चाहिँ देश चलाइरहनु भएको हो कि भन्ने आशंका अब रासोपा सांसदले गरे पछाडि मैले पनि प्रश्न गर्नु त मिल्ला।
होइन, त्यो त प्रश्नको लागि त कुनै समस्या भएन, तर जवाफ चाहिँ कतिपय कुराहरू चाहिँ जवाफ जटिल हुन्छ र कतिपय कुरा प्रश्नका जवाफ चाहिँ हुँदैन, नहुन पनि सक्छन्। र सम्भवतः
त्यति मात्रै होइन, अब अवकाश प्राप्त सेनाका जर्नेलहरू एकीकृत बागमती सभ्यता परियोजनामा चाहिँ एकजना जानुभएछ, एकजना अवकाश प्राप्त जर्नेल चाहिँ वायु सेवा निगममा जानुभएछ कि। अनि यो के हो भन्ने अब मान्छेहरूले प्रश्न गर्न थालेका छन्।
अब यस्तो हो, पहिला पहिला चाहिँ सेनाबाट र प्रहरीको उच्च दर्जाबाट अवकाश भएकाहरू चाहिँ लाई चाहिँ बर्माको राजदूत बनाउने चलन थियो पहिला पहिला, धेरै पहिला होइन।
बर्माको राजदूत
अब सैनिक सेवाबाट र प्रहरीको सेवाबाट निवृत्त भएकाहरूलाई चाहिँ टप टप लेभलका अफिसरहरूलाई चाहिँ बर्माको राजदूत बनाउने चलन थियो, पहिला पनि थियो। र अहिले अब यो विकासका लागि तल्लीन भएका संस्थाहरूमा पनि अब नियुक्तिको लागि उहाँहरू योग्य हुनु भएरै होला। अहिले त कतिपय ठाउँमा एप्लिकेसनै दिएर
योग्य त योग्य अरे, उहाँले कहाँ पढेरै आउनु भएको होइन, एकदमै काबिल इन्जिनियर पनि हुनुहुन्छ अरे, वायु सेवामा भएको मान्छे।
भएर काबिल इन्जिनियर भएर त्यसरी चाहिँ नियुक्ति भएको पनि हुनसक्छ। अब सेनामा पनि त पाइलट भएकाहरू होइन, त्यो एरोनोटिक इन्जिनियरिङमा उ गरेका मान्छे, दखल राखेका मान्छेहरू हुन्छन् नि त। अब त्यस कारणले अब त्यस्ता मान्छेहरू, काबिल मान्छेहरू कुन ठाउँमा गए गएनन् चाहिँ अब फरक प्रश्न हो होइन। तर चाहिँ के चाहिँ मैले देख्छु भने अघि तपाईँले गरे जस्तो त्यो अलि बढी प्रश्न जस्तो अरू सिनेरीमा देखिएको कुराहरू जस्तो चाहिँ त्यस्तो चाहिँ मलाई ठ्याक्कै लाग्दैन युवराजजी, म त्यो फिल गरे जस्तो लाग्दैन।
यो जनताले अहिले त्यो फिल गरेको छैन।
त्यो त त्यो सङ्केत गर्नेहरूले अब कन्ट्रोभर्सियल कुराहरूलाई अगाडि ल्याएर त्यो खालको सङ्केत गर्ने र अनि उथल पुथल बनाउने त्यो प्रचलन बढी भइराखेको छ अहिले यति बेला। त्यस्तोको लागि यस्तो कुराहरू बोलिएको पनि हुनसक्छ भन्ने मेरो अनुमान छ।
बालेन शाह सार्वजनिक रूपमा बाहिर आएर नबोल्नु होइन, मिडियासँग फेस नगर्नु चाहिँ के रहेछ सर कारण?
होइन, उहाँ पहिलादेखि नै मिडियामा त्यति आउने मान्छे त होइन होइन, तपाईँहरूले देखिहाल्नु भएको छ, बरु उहाँको गीतहरू यताउति आइरहन्थ्यो होइन, बेला बेलामा त्यो पनि कहिले कहिले ट्रोल हुन्थ्यो होइन। अब उहाँ धेरै मिडियामा आउने मान्छे होइन। चुनावको उहाँ स्थानीय चुनावमै स्थानीय प्रमुख हुनुभन्दा अगाडि उहाँले पनि एक दुईवटा भन्दा बढी इन्टरभ्यू मैले देखाएको जस्तो लाग्दैन होइन। सेलेक्टेड इन्टरभ्यूहरू छ उहाँको, त्यो पनि अहिले बजिरहेको हुन्छ, कहिले कहिले देखिरहेको हुन्छु। उहाँ त्यति धेरै मिडिया प्रेमी मान्छे चाहिँ होइन होइन। तैपनि अब कतिपय कुराहरूमा आउनु होला, त्यस्तो परिस्थिति सही परिस्थिति आयो, अब नाइ नहुने परिस्थिति आयो भने त आउनु होला, मलाई त्यस्तो लाग्छ। किन लुक्नु पऱ्यो र उहाँले के गल्ती गर्नुभएको छ र उहाँ स्थानीय सरकार प्रमुख हुँदैमा पनि उहाँले राम्रै काम गर्नुभयो सकिया जति होइन, कतिपय काम भ्याउनु भएन होला, अलग कुराहरू, सकिया जति राम्रै काम गर्नुभयो। अहिले सरकारमा आएर पनि उहाँले राम्रै काम गरिरहनु भएको छ भन्ने लाग्छ मलाई चाहिँ होइन, मेरो व्यक्तिगत देखाइ त्यस्तो छ होइन। अब उहाँले कुनै घुसखोरी गर्नुभएको छैन, बेइमानी गर्नुभएको छैन, कसैमाथि अत्याचार गर्नुभएको जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि उहाँले गल्ती धेरै कम गर्नुभएको छ अरूको तुलनामा, गल्ती नै गर्नुभएको छैन भन्दा पनि हुन्छ। त्यस कारणले उहाँ मिडियामा आउनै हुँदैन, आउँदाखेरि साथ अब मिडियाले तुरुन्तै चाहिँ नि ख्याउ ख्याउ पारिहाल्छन् भन्ने चाहिँ होइन, मलाई त्यस्तो लाग्दैन।
अब त्यसो भए हालको लागि चाहिँ राज संस्थाको टपिक स्टप नै हो।
अब त्यो यस्तो हुन्छ सर, किन भन्दा विगतमा पनि यो टपिक्सहरू पहिल्यै स्टप भइसक्थ्यो होला, किन भन्दा होइन सर,
त्यो त कहिलेकाहीँ चर्किने गर्छ होइन, कहिलेकाहीँ राजा सवारी हुने भने पछाडि मान्छेहरू भुर्र ओर्लिन्छन्, कहाँबाट आउँछन् थाहा छैन होइन। चुनावमा फेरि त्यो परिणाम देखिँदैन, अनि फेरि मान्छेहरू राजा चाहियो भनेर चाहिँ सामाजिक सञ्जालमा लेखिरहेको पनि देख्छु म, कति मान्छेहरू छन् होइन। तर अब अहिले यसो हेर्दाखेरि राज संस्थाको मुद्दा चाहिँ फ्याट्टै सेलायो जस्तो लाग्छ। अब बालेन शाहले नै राज संस्था ल्याइदिन्छन् भन्ने एक तब्का छन्, अनि एक तब्का चाहिँ साइलेन्ट बसिरहेका छन् कि।
होइन युवराजजी, तपाईँले अघि भनिसक्नुभयो, तपाईँको प्रश्नमै जवाफ छ। किनभनेदेखि कुनै बेला राज संस्थाको नाममा भोट मागेर कमल थापाले 33 सिट पनि चुनाव जित्नु भएको हो नि, होइन र?
हो त, हो त।
अनि त्यतिका चुनाव जितेर आइसकेपछि कमल थापाको रवैया के देखियो? उहाँले चाहिँ बार्गेनिङ गरेर जानुभयो, उप प्रधानमन्त्री र के के मन्त्री खानुभयो होइन? भनेपछि त राज संस्थाको नाममा आएका भोटहरू पनि त मिसयुज त भयो नि, दुरुपयोग त भयो नि। अहिले चाहिँ राज संस्थाप्रति यसो भन्दैमा राज संस्थाप्रति मान्छेको विश्वास नभएको चाहिँ होइन, धेरै मान्छेहरूको विश्वास छ, धेरै मान्छेहरूले राज संस्थाप्रति सम्मान प्रकट गर्छन् होइन। राजा त्यस्तो राजा हो नेपालको राजा कि जसले चाहिँ नि सहजतापूर्वक आफ्नो गद्दी छोडेर, गद्दी त्याग गरेर चाहिँ नि हाँसेर आफै आफ्नो गाडी आफै चलाएर जानुभएको राजा हो होइन। यहाँ रगतको खोलो बगाएर कसैले जस्तो सत्ता छोड्नको लागि त्यत्रो दारा किटेर होइन, त्यत्रो अडान लिएर बस्नुभएको उहाँले थिएन। उहाँले देश र जनताको हितको लागि म राज संस्था त्याग्न तयार छु भनेर हिँड्नुभएको त्यो उहाँ चाहिँ एउटा महान विचार भएको एउटा राजा हुनुहुन्छ उहाँ है। उहाँप्रति सबैको सम्मान छ, धेरै नेपालीको सम्मान छ। हेर्नुहोस्, केही मान्छेले अपमान गर्लान् अलग कुरा हो, त अधिकांशले सम्मान गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यसो भन्दैमा फेरि त्यसो छ भन्दैमा फेरि राज संस्था बिउताइहाल्नुपर्छ, आइहाल्नुपर्छ, नआइ हुँदैन भन्ने पनि होइन। किन भन्दा विगतमा पनि मैले अघि भने नि, यो टिप्पणी उठ्दैन थियो होला, विगतमा पनि यो कुराहरू माथि आउँदैन थियो होला कि विगतको सत्ता चलाउनेहरू, सरकार चलाउनेहरूले सही रूपले देश र जनताको लागि काम गरिदिएको भए, देश र जनताको हितमा काम गरिदिएको भए त्यस्तो हुँदैन थियो होला। र उनीहरूले नगरेकै कारणले यो टिप्पणी भएको हो, यो कुराहरू अगाडि आएको हो, यो विषय माथि उठेको हो होइन। अबको सरकारले राम्रो काम गर्दै गर्नुभयो भने र परिणाम चाहिँ नि देश र जनताको पक्षमा ल्याउनु भयो भने त त्यसमा त राजा पनि खुसी हुनुहुन्छ, राज संस्था पनि खुसी छ होइन, जनता पनि खुसी हुन्छन्, सबै खुसी हुन्छन्।
ए राज संस्था स्थापित हुनैपर्छ भन्ने पक्षमा चाहिँ ए
र के जरुरी छ र भन्ने जरुरी छैन, त्यो जरुरी नै होइन नि। त्यो कुरा जरुरी नआइ नहुने भन्ने कुरा होइन, आउँदा फरक पर्ने पनि होइन, बिग्र केही हुँदा पनि हुँदैन। त्यस कारणले म के भन्छु भने देश र जनताको खातिर शासकहरू उभिए भने अब फलानै संस्था चाहिन्छ, यो नभए हुँदैन भन्ने कुरा चाहिँ त्यो होला जस्तो मलाई लाग्दैन।
अनि नेपाली काङ्ग्रेस फुट्या हो सर आधिकारिक रूपमा अब
खै अब सङ्घ काङ्ग्रेस बन्ने रे भनेर कता चाहिँ अब अफिस सफिस पनि खोले अरे, भेला सेला पनि गरे अरे, अस्ति काठमाडौँमा पनि अलग्गै यो असन्तुष्ट काङ्ग्रेसहरूको भेला थियो भनेर मेरो सूचनामा आएको थियो है।
भन्ने हल्ला आइरहेछ।
म आधिकारिक चाहिँ मैले बोलेको कुराहरू आधिकारिक नहुन पनि सक्छ होइन। अब म काङ्ग्रेस पनि होइन होइन, म विगत 6-7 वर्ष भइसक्यो मैले काङ्ग्रेस छोडेको। तपाईँकै मिडियामा पनि मैले बोलेको थिएँ त्यति बेला होइन।
बोल्नु भएको छ।
आज पनि त्यो पहिलाको रिभ्यू आइरहेको थियो, त्यो इन्टरभ्यू आइरहेको थियो, मैले सेयर गरेको थिएँ मेरो मोबाइलमा होइन, तपाईँकै उसबाट आएको थियो।
ए ए
तपाईँको मिडियामा सायद मैले त्यति बेला पहिलोचोटि इन्टरभ्यू दिएको थिएँ, 4 वर्ष जति अगाडिको कुरा होला होइन।
ए होला।
त्यो आइरहेको थियो। भनेपछि अब काङ्ग्रेसहरू, अब एमालेहरू, अब पुराना दलहरूले यिनीहरूले खास गरी खाने देखिया छैनन्, जनताले विश्वास गर्दैनन् सर। अहिले तत्कालै उनीहरूलाई विश्वास गरेर ठुलो जमात त्यसमा हुन्छ भन्ने मलाई लाग्दैन। फुट्ने टुट्ने त भइ नै रहन्छ। किन भन्दा यो सत्ताको भाग खाएर अगाएर यो उडुस उपियाँ जस्तो अगाएकाहरूलाई अब त्यो खान नपाएपछि त अनि छटपट्टि त भइहाल्छ होइन। एकले अर्कालाई दोषारोपण गर्ने, फलानाले गर्दा, ढिस्कानाले गर्दा, यो गर्दा त्यो गर्दा भन्ने कुरा आइरहन्छ। अनि एकअर्कामा अब फेरि अब नेतृत्वबाट कहिले बाहिर हुन नचाहने होइन। अब त्यो हाम्रो चाहिँ नि विरासत जोगिरहनुपर्छ, मेरो बाबुबाजेले खडा गरेको काङ्ग्रेस हो, मै हुनुपर्छ, मेरै छोरा नाति हुनुपर्छ भन्ने स्वभाव चरित्र भएका मान्छेहरू थुप्रै हाबी छन्। त्यस कारणले अब त्यस्तो हुनसक्छ
भनेपछि काङ्ग्रेस फुट्न सक्छ। यी काङ्ग्रेस, एमाले र माओवादी चाहिँ आफू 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 होइन आन्तरिक शक्ति सङ्घर्षमै रुमलिने भयो होइन त?
हो। यिनीहरूसँग त यिनीहरू हेर्नुहोस् सर, कस्तो हो भने एउटा ताकतवर मान्छे परिवारमा लड्दैन, बाहिर लड्छ, बाहिर उसले सामर्थ्य देखाउँछ, बाहिर उसले के गर्छ भनेदेखि आफ्नो पुरुषार्थ प्रस्तुत गर्छ।
हो त।
तर जोसँग केही पनि ताकत छैन नि, नालायक छ नि, त्यो परिवारभित्र लडिरहन्छ होइन, आफन्तभित्र लडिरहन्छ होइन, झगडा झिकिरहन्छ, एक दोषारोपण गरिरहन्छ र एकले अर्कालाई बेमानी साबित गर्नलाई तल्लीन भइरहन्छन्। हो त्यस्तै प्रवृत्ति विगतका दलहरूमा छन्। त्यो सानो सोच र त्यो कन्जस्टेड त्यो स्वभावले ग्रसित भएका मान्छेहरू हुन् तिनीहरू। ती चाहिँ टुटफुट भइरहन्छन्, कहिले जुट्छन् पनि, कुनै केही पाउने भयो यसो चाहिँ बिलो बाँडेर खान पाउने हो भने जुट्छन् होइन? जस्तो जङ्गलमा एउटा शिकार गरिहाल्यो नि, अब जति आएकाहरू जम्मा भएकाहरूलाई बिलो बाँड्ने चलन हुन्छ नि सर गाउँघरमा, होइन?
अब यिनीहरूले बिलो नि कहाँबाट खानु त?
त्यस्तै बिलो बाँड्न पाउने भयो भने यिनीहरू जोडिन्छन् पनि। अब त्यो खाना नपाएको खण्डमा यिनीहरू टुटफुट भइरहन्छन्, एकअर्कामा दोषारोपण गर्दै गर्छन्। यिनीहरूको स्वभाव यस्तै हो।
भनेपछि यिनीहरू बरु सकिने भए सचिने भएनन्।
सचिँदैनन् यिनीहरू। किन भन्दा स्वभाव त कहाँबाट सचिन्छ सर? एउटा बाँसोले के गर्छ? बाँसोले पछाडिबाट कन्याउँदै आन्द्राभुँडी निकालेर खाने स्वभाव हुन्छ उसको, अनि उसले त्यो स्वभाव त्याग गर्न सक्दैन, होइन? एउटा सिंहले अगाडिबाट चाहिँ आक्रमण गर्छ र अगाडिबाटै घाँटी फोरेर रगत खान्छ, हेर्नुहोस्, होइन? उसको त्यो अलग स्वभाव हुन्छ। अब एउटा बाँसोको स्वभाव र चाहिँ सिंहको स्वभाव फरक हुन्छ। त्यस कारणले यिनीहरू बाँसो चरित्र भएका मान्छेहरू हुन्। त्यसैले त फेलियर भए आज, नत्र त यत्रो जिम्मेवारी दिएकै हो जनताले।
हस् सर, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ।
हर मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँलाई, तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।